सम्पत्ति शुद्धीकरणको ग्रेलिस्टबाट बाहिर आउन नेपालले गरेको प्रयास निराशाजनक। ग्रेलिस्टबाट बाहिर ल्याउन त्यस्ता अपराधमा संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। सुन चाँदीको भाउ इतिहासकै उच्च। एकै दिन सुन तोलाको 9500ले बढेर 3,18,800 कायम, चाँदी तोलाकै 7300 पुग्यो। र राष्ट्रिय सहकारी नियमन प्राधिकरण दोस्रो वर्षमा प्रवेश, सर्वसाधारण र बचतकर्ताको रकम फिर्ता गराउन भने असफल। 500को हाराहारीमा सहकारी अझै समस्या उन्मुख। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफत गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय संस्थाहरू FATF financial action task force र एपिजी एसिया पेसिफिक ग्रुपका प्रतिनिधिहरूले नेपालको प्रगतिप्रति चासो व्यक्त गरिरहेको सन्दर्भमा आज सम्पत्ति शुद्धिकरण विभागले गरेको एक कार्यक्रममा उहाँले यस्तो धारणा राख्नुभयो। अर्थमन्त्री खनालले नेपालले यस विषयमा गरेको प्रगति अझै पनि कमजोर रहेकाले ग्रेलिस्टबाट बाहिर आउन कठिन रहेको स्पष्ट पार्दै एफटिएफ र एपिजीका प्रतिनिधिहरूले पनि नेपालको प्रयास सन्तोषजनक नभएको बताएको जानकारी गराउनुभयो। उनीहरूले अनुसन्धान, छानबिन र मुद्दा दायर गर्ने निकायहरूलाई त्यस्तो प्रमाण पेश गर्न भने पनि अहिलेसम्म प्रमाण दिन नसकिएको स्पष्ट पार्दै सम्पत्ति शुद्धिकरणको अपराधमा उनीहरूको सम्पत्ति जफत गरेका प्रमाण आगामी दिनमा प्रमाणसहित अन्तर्राष्ट्रिय समुदाय समक्ष पेश गर्ने हो भने नेपाल छिट्टै ग्रेलिस्टबाट बाहिर निस्कने विश्वास समेत व्यक्त गर्नुभयो।
हामीले कसैलाई मुद्दा मामिला गऱ्यौँ सम्पत्ति शुद्धिकरण गरे बापतको कुनै अपराधमा र सम्पत्ति शुद्धिकरणसँग गाँसिएको अरू कुनै आर्थिक अपराध छ भने त्यो दुइटै अपराधबाट सिर्जना हुन सक्ने भएको सम्पत्ति, हुन सक्ने सम्पत्ति तत्काल जफत गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रले ग्रहण गर्नुपर्छ र त्यसको चाहिँ त्यस्तो किसिमको सम्पत्तिलाई त्यसको बिक्रीबट्टा अथवा सरकारले उ गर्नुपर्छ भन्ने त्यो विषयमा हाम्रो प्रगति अत्यन्त कम छ। र एफएटिएफका, एपिजीका प्रत्येक समय आएर हामीसँग भेटघाट गर्ने मानिसहरूले यसमा नेपालको पर्फर्मेन्स कहिले पनि सन्तोषजनक भएन भन्ने गरेका छन्। त्यस कारणले हाम्रा निकायहरू, अनुसन्धान गर्ने निकाय, छानबिन गर्ने निकाय र मुद्दा लिएर जाने निकायहरूले यस विषयमा आगामी दिनहरूमा केही न केही सबुत प्रमाण लिएर अन्तर्राष्ट्रिय समुदाय समक्ष रेकलेसली कुनै पनि अपराध नगरेको व्यक्तिलाई, निरापराध व्यक्तिलाई उसलाई जालसाजी गरेर फसाएर मुद्दा लैजाने भन्न खोजेको होइन कि हामीले जेन्युइन अपराधी, जसले अपराध गरेको छ, जसले सम्पत्ति शुद्धिकरणको काम गरेको छ, जो ठुला केसहरूमा इन्भल्भ भएको छ, त्यसमा यो केसमा हामीले त्यो सम्पत्तिको सिजिङ पनि गऱ्यौँ, त्यो जफत पनि गऱ्यौँ, त्यसलाई सरकारले ग्रहण पनि गर्यो र त्यसको व्यवस्थापन गर्ने काम पनि गर्यौँ। प्रमाण लिएर जान सक्यौँ भने हामीले सिग्निफिकेन्टली प्रगति गरेको हुन्छ। सेक्टर वाइड रिस्क, प्रत्येक सेक्टरमा कस्तो कस्तो किसिमको रिस्क छ भन्ने विषयमा पनि हामीले अझैसम्म पनि पर्याप्त मात्रामा काम गर्न सकेका छैनौँ। त्यो काम गर्न सक्यौँ भने पनि हामीले अर्को चरणको सुधारको निमित्त र ग्रे लिस्टबाट मुक्त हुनको निमित्त काम गरेको देखिन सक्छ।
अर्थमन्त्री खनालले एफटिएफको ग्रेलिस्टबाट हटाउन दिएका सुधारका कदमहरू प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा सबै निकायहरू चनाखो हुनुपर्नेमा ध्यानाकर्षण पनि गराउनुभयो। कार्यक्रममा उद्योग मन्त्री अनिल सिन्हाले मुलुकलाई ग्रेलिस्टबाट बाहिर निकाल्नका लागि कुनै एक मात्र निकाय नभई सबै निकायहरू उत्तिकै जिम्मेवार रहेको भन्दै आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले हाल कार्य सम्पादन प्रक्रियामा सुधार ल्याउन जरुरी रहेको उल्लेख पनि गर्नुभयो।
यो ग्रे लिस्ट सूचीबाट नेपाल बाहिरको लागि कुनै एक निकाय मात्र नभई राज्यका सबै संयन्त्र, सबै निकायहरू उत्तिकै महत्त्वपूर्ण र भूमिका रहने र सोको लागि सबै निकायले एक्सन प्लानमा रहेका कार्यमध्ये आफ्नो क्षेत्रसँग सम्बन्धित कार्यहरूको कार्यान्वयनको लागि आन्तरिक कार्ययोजना बनाई व्यवस्थित तवरबाट अघि बढ्नु अत्यन्तै जरुरी रहेको हामी सबैले अनुभव गरेको विषय हो। हाल कार्य सम्पादन प्रक्रियामा थप प्रभावकारिता र शीघ्रता ल्याउन आवश्यक छ।
कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंकिङ क्षेत्रमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङको जोखिम छिटो र बढी हुने गरेको भन्दै यस्तो जोखिमले अर्थतन्त्रमा उल्लेख्य असर पर्ने बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो राष्ट्रिय मूल्याङ्कन सुरु भएको र तोकिएको समयमै सम्पन्न गर्नुपर्नेमा जोड पनि दिनुभयो।
काठमाडौँमा बिजनेस एक्सपो महोत्सवको पहिलो संस्करण सुरु भएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको आयोजनामा बुधबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा काठमाडौं बिजनेस एक्सपो 2026 सुरु भएको हो। व्यापार व्यवसायको उत्थान, कला संस्कृति तथा पर्यटन प्रवर्धन, समृद्ध काठमाडौँ हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएकोमा महोत्सवको उद्घाटन काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले गर्नुभयो। 3 दिनसम्म चल्ने महोत्सवमा करिब 200 अत्याधुनिक र व्यवस्थित व्यावसायिक स्टलहरूको सहभागिता रहने यस महोत्सवमा स्थानीय उत्पादन र सेवाहरूको प्रदर्शनी, रैथाने खानाको प्रतियोगिता, food fest, concert, live music, कला संस्कृतिका विभिन्न रूपहरूको प्रदर्शन, विषयगत झाँकी, पर्यटन प्रवर्धन कार्यक्रम, फोटोग्राफी स्पट, स्वास्थ्य शिविर लगायत आकर्षक तथा उपयोगी गतिविधिहरू समावेश गरिएको छ। महोत्सवको उद्घाटन गर्दै महानगरकी कार्यवाहक प्रमुख डङ्गोलले मुलुकले आर्थिक आत्मनिर्भरता हासिल गर्न नसकेसम्म सशक्तिकरणका नारा व्यवहारमा कार्यान्वयन हुन नसक्ने बताउनुभयो। उहाँले सबै नागरिकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन व्यावसायिक मेला महोत्सवहरू आयोजना गरिरहनु जरुरी रहेको भन्दै सबै प्रकारका तालिम, उत्पादन, रोजगारी र व्यक्तिको आयसँग प्रत्यक्ष रूपमा जोडिनु परेमा जोड पनि दिनुभयो।
जबसम्म हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामीले लगाउने विभिन्न नाराहरू, सशक्तिकरणका नाराहरू पुरा हुन सक्दैनन्। त्यसकारण पनि यो आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि र त्यति मात्र नभएर आफूसँग भएको सिपलाई आयसँग, अर्थसँग जोड्नका लागि, त्यो सँगसँगै हामी माझमै भएका यति धेरै सिपहरू छन् जुनलाई चाहिँ हामीले मार्केटसँग जोइन अथवा जोड्न नै सकिरहेका छैनौँ, बजारसँग जोड्नका लागि पनि यो मेला एकदमै महत्त्वपूर्ण छ। विभिन्न समयमा विभिन्न ठाउँहरूमा हामीले तालिम त दिन्छौँ, तर ती तालिमहरू तालिममा मात्र सीमित हुन हुँदैन। ती तालिमहरू भनेको प्रडक्टसँग जोडिनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, आयसँग जोडिनुपर्छ, जसले गर्दाखेरि देशको अर्थतन्त्रमा सहयोग पुर्याओस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
महोत्सवले स्थानीय उत्पादनको बजार विस्तार, लगानी तथा व्यापारिक अवसरको सिर्जना, काठमाडौँ उपत्यकाको सांस्कृतिक तथा पर्यटन पहिचानको सुदृढीकरण, व्यावसायिक नेटवर्किङ विस्तार, नयाँ उद्यमी तथा स्टार्टअपलाई प्रेरणा तथा सञ्चालन प्रदान गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने तथा समग्र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने लक्ष्य लिएको छ। 3 दिनसम्म चल्ने महोत्सवमा 1 लाखभन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। नेपाली बजारमा सुन चाँदीको भाउले बुधबार पनि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज बुधबार छापावाल सुनको भाउ तोलामा 9,500 रुपियाँले बढेर 3,18,800 रुपियाँ कायम भएको हो। यो मूल्य हालसम्मकै सर्वाधिक हो। मङ्गलबार छापावाला सुन तोलामा 300 रुपियाँ बढेर 3,09,300 रुपियाँ थियो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। मङ्गलबारको तुलनामा बुधबार चाँदीको मूल्य प्रति तोला 430 रुपियाँले बढेर 7,300 रुपियाँ पुगेको छ। यो मूल्य पनि हालसम्मकै सर्वाधिक हो। मङ्गलबार चाँदी प्रति तोला 6,870 रुपियाँमा कारोबार भएको थियो। विश्व बजारमा देखिएको मूल्यवृद्धिको प्रभाव सिधै नेपाली बजारमा परेको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औँस 5,258.87 डलर पुगेको छ भने चाँदी पनि प्रति औँस 171.15 डलरसम्म कारोबार भएको छ। यता पछिल्ला दिनमा विश्वका धेरै मुलुकमा मुद्रासँग नेपाली रुपियाँ कमजोर भइरहेको छ। नेपालको अर्थतन्त्र आफ्नै गतिमा बढ्दै गएका बेला विदेशी मुलुकका मुद्रासँग नेपाली रुपियाँ कमजोर हुनुले प्रश्न उठाएको छ। 2080 असार मसान्तमा एक अमेरिकी डलर खरिद गर्न 131.17 नेपाली रुपियाँ तिर्नु पर्थ्यो। अहिले 2082 माघ 13मा एक अमेरिकी डलर किन्न 146.81 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। पछिल्ला दिनमा अमेरिकी डलर मात्र होइन, युरो, पाउन्ड, अस्ट्रेलियन डलर लगायत अधिकांश विदेशी मुद्रा नेपाली रुपियाँको तुलनामा मजबुत हुँदै आएका छन्। विश्वमा भू राजनीतिक टकराव कायमै रहेको तथा महसुल द्वन्द्वका कारण अन्तर्राष्ट्रिय व्यापार प्रभावित भइरहेका कारण यसले मुद्राहरूमा प्रभाव पारिरहेको देखिन्छ। शेयर बजारमा सामान्य सुधार आएको छ। अघिल्लो कारोबार दिन 42.58 अङ्कको पहिरो गएको शेयर बजारमा बुधबार भने 5.08 अङ्कको सुधार आएको हो। आजको सुधारसँगै नेप्से परिसूचक 2731.59 अङ्कमा पुगेको छ।
यस दिन वाणिज्य बैंक, लगानी, जीवन बीमा, लघुवित्त र निर्जीवन बीमा बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। वित्त समूहको परिसूचक 1.33 अङ्कले बढ्दा बाँकी बढेका र घटेका सबै समूहको परिसूचकमा 1% भन्दा कमले घटबढ भएको छ। आज नेप्से परिसूचकमा सामान्य सुधार आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन 3,02,62,000 कित्ता सेयर 14 अर्ब 16 करोड 71 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 2,36,18,000 कित्ता सेयर 11 अर्ब 49 करोड 39 लाख रुपियाँमा खुम्चिएको हो। कारोबार रकमको आधारमा आज आँखुखोला जलविद्युत कम्पनी अग्र स्थानमा छ। कम्पनी एक्लैको 83 करोड 57 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै राधी विद्युत कम्पनीको पनि 54 करोड 36 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बजार बढ्दा कर्पोरेट विकास बैंक र आँखुखोला जलविद्युत कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने माथिल्लो लघुवित्त वित्तीय संस्था पपुलिस्ट पावर र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 9% भन्दा धेरैले बढेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण दोस्रो वर्षमा प्रवेश गरेको छ। सहकारी अध्यादेश मार्फत 2081 माघ 14 गते स्थापना भएको प्राधिकरणले बुधबार आफ्नो पहिलो वार्षिक उत्सव मनाएको हो। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने उद्देश्यसहित तत्कालीन संसदले गठन गरेको विशेष छानबिन समितिको सिफारिस समेतका आधारमा सरकारले बचत तथा ऋण सहकारी क्षेत्रको नियमनका लागि दोस्रो तहको नियामक निकायको रूपमा प्राधिकरण स्थापना भएको थियो। तर उद्देश्यभन्दा गलत अपेक्षा, कानुनी व्यवस्थापनको अभाव एवं नियमनको कार्यक्षेत्र लगायत प्रष्ट मापदण्ड नहुँदा प्राधिकरण एक वर्षसम्म अन्यलग्रस्त अवस्थामा छ। सहकारी सङ्कट चुलिएको बेला गठन भएको यस प्राधिकरणप्रति सर्वसाधारण र बचतकर्ताको ठूलो अपेक्षा थियो। यद्यपि एक वर्षमा बजारमा देखिएका समस्याहरू समाधान गर्ने प्रयास गरिए पनि सोचे जस्तो नतिजा आउन सकेको छैन। बुधबार प्राधिकरणको वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङमामले विगतमा सरकारी निकायहरूले सहकारीमाथि कडा नियमन गर्न नसक्दा सहकारीहरू डुब्ने स्थिति आएको बताउनुभयो। उहाँले राज्य आम नागरिकको जिम्मेवार निकाय भएकाले नागरिकको सम्पत्ति सुरक्षणको जिम्मा राज्यले लिनुपर्ने भन्दै सहकारी सञ्चालकहरूले राज्य संयन्त्रसम्मै पहुँच पुर्याई बदमासी गरेका कारण आज सहकारीमा चरम व्यथिति आएको दावी गर्नुभयो।
करोडभन्दा बढी बचतकर्तालाई भुइँमा बाटोमा उफ्रिने, भोकभोकै नाङ्गै हिँड्ने अवस्था बनाउनुहुन्थ्यो कि हुँदैन थियो? राज्य आम नागरिकको जिम्मेवार निकाय हो, राज्यले त्यसको जिम्मा लिनुपर्छ। राज्यको मातहतमा रहेका जसले राजकीय अधिकार प्रयोग गर्छ र राजकीय एउटा हैसियत प्राप्त गर्छ ती सबै व्यक्तिहरू जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। र उहाँहरूको एउटा निकम्बापनको कारणले सहकारीमा अहिले व्यथिति भयो। सहकारीमा हजारौं हजारको सङ्ख्या भन्दा पनि लाखौं लाखौं लाखका सङ्ख्यामा आम बचतकर्ताहरू पीडित हुन पुगे।
मन्त्री इङनामले सहकारी बचतकर्ता सडकमा भएकाले उनीहरूको बारेमा सोच्नुपर्ने बेला आएको भन्दै सहकारीको सम्पूर्ण कारोबारमाथि राज्यले नियमन थालिसकेको जानकारी पनि गराउनुभयो। उहाँले सहकारीको रकम लिएर भागेका सञ्चालकहरूलाई यथाशक्य नेपाल ल्याएर बचतकर्ताको रकम फिर्ता गराउनतर्फ सरकारले ध्यान दिइरहेको दावी समेत गर्नुभयो। अहिले करिब 300 देखि 500 सम्मको हाराहारीमा सहकारीहरू समस्या उन्मुख रहेको छ। राष्ट्रिय सभा सदस्यहरूले आसन्न निर्वाचनमा हिमाली क्षेत्रका सबै मतदाताहरूलाई मतदानमा सहभागी हुने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाले आसन्न निर्वाचनमा हिमाली क्षेत्रका सबै मतदाताहरूलाई मतदानमा सहभागी हुने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको हो। चिसोका कारण प्रतिनिधि सभाको आगामी फागुन 21 गते हुने निर्वाचनमा हिमाली क्षेत्रका करिब 60% मतदाताहरू मतदानमा सहभागी हुन नपाउने व्यवस्था भएकाले उनीहरूलाई पनि मतदानमा सहभागी गराउनका लागि सरकारले आवश्यक व्यवस्था मिलाउनु पर्ने सांसद शेर्पाको भनाइ थियो।
उहाँले सबै मतदातालाई मतदानमा भाग लिन पाउने अधिकारबाट वञ्चित गराउने काम उचित नहुने समेत बताउनुभयो।
सरकारले निर्वाचन आयोग र सरकारले निर्वाचन घोषणा गरिसकेका छ र निर्वाचन फागुन 21 गते हुँदैछ। तर हिमाली क्षेत्रमा फागुन 21 गते बेसीमा झरेका, हिमाली क्षेत्रमा ठन्डा भएर बेसीमा झरेका मान्छेहरू त्यहाँ, जनताहरू त्यहाँ जाने स्थिति छैन। अब हिमाली क्षेत्रमा रहेको भोटहरू लगभग लगभग 30 देखि 40% मात्र भोट झर्ने अनुमान गरिन्छ। त्यसकारण 60% जनताहरूको चाहिँ मतदानबाट चाहिँ वञ्चित हुने सम्भावना देखिन्छ। त्यसतर्फ चाहिँ सरकारको ध्यान आकर्षण गराउँछु।
फागुन महिनामा पनि हिमाली क्षेत्रमा हिउँ तथा जाडो हुने हुँदा अधिकांश मानिसहरू तल बेसीमै रहने भएकाले फागुन 21 गते हुने निर्वाचनमा त्यस क्षेत्रका मतदाता मतदानमा सहभागी हुन नपाउने व्यवस्था सिर्जना भएको छ। हिमाली क्षेत्रमा मतदाता मतदानबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना हुने देखिएपछि सरकारले पनि मतदान स्थल सार्ने बारे गृह कार्य सुरु गरेको छ। यसबारे सुरक्षा निकायसँग समन्वय गरेर काम सुरु गरिएको छ। नागरिक समाजका सङ्घ संस्थाहरूले संसद र प्रदेशसभामा सदस्य सङ्ख्या घटाउने गरी घोषणापत्र तयार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरी 16वटा सामाजिक सङ्घ संस्थाहरूले सामूहिक रूपमा दलहरूले घोषणापत्रमा समेट्नुपर्ने विषयका बारेमा सुझाव दिएका हुन्। राजनीतिक दलहरूलाई घोषणापत्रमा नागरिक अधिकार, सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धि र समावेशितासँग प्रत्यक्ष सम्बन्धित विषय समावेश गर्न उनीहरूले अपिल गरेका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082लाई केवल नियमित निर्वाचन नभई लोकतन्त्रको दिशा तय गर्ने ऐतिहासिक अवसरको रूपमा लिन नागरिक समाजले राजनीतिक दलहरूलाई आग्रह पनि गरेको छ। आर्थिक विकासका लागि रोजगारी सिर्जना, नवप्रवर्धन, प्रविधि मैत्री उद्योग, स्वदेशी उत्पादन प्रवर्धन, कृषि सुधार, साना व्यवसाय र स्थानीय उत्पादनलाई प्रोत्साहन तथा गरिबी निवारणका लागि कार्यान्वयन योग्य योजना र बजेट सुनिश्चित गर्न आग्रह पनि गरिएको छ।
संविधान स्थिर दस्तावेज नभई समय, अनुभव र व्यवहार अनुसार परिवर्तन हुनुपर्ने गतिशील दस्तावेज हो। संविधान कार्यान्वयनको करिब एक दशकको अनुभवले केही संरचनागत, संस्थागत तथा शासन सम्बन्धी कमजोरी उजागर गरेको वर्तमान सन्दर्भमा संविधान संशोधन अपरिहार्य भएको छ। राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता, स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ। यसै क्रममा संसद र प्रदेश सभामा सदस्य सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पूर्ण समानुपातिक र समावेशी तथा विज्ञता प्रतिनिधिमूलक बनाउने, संसदमा नीति निर्माणमा जवाबदेही र उत्तरदायी बनाउने, सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा संविधानले तोकेको अधिकारको प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गरेर अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन हार्दिक अपिल गर्दछौँ।
नागरिक समाजले सार्वजनिक सेवालाई प्रविधि मैत्री, पारदर्शी र सेवाग्राही केन्द्रित बनाउन कर्मचारी तन्त्रमा संरचनात्मक सुधार, युवाको सिप र क्षमताको उपयोग, निजी सहकारी र सामाजिक क्षेत्रको परिचालन मार्फत रोजगारी सिर्जनामा जोड दिएको छ। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलता नीति, डिजिटल सेवा प्रवाह, नीति तथा बजेट निर्माणमा नागरिक सहभागिता, प्रभावकारी अनुगमन प्रणाली र सङ्घीय संरचनाको पारदर्शिता घोषणापत्रमा समावेश गर्न आग्रह गरिएको छ। शिक्षा र स्वास्थ्यलाई आधारभूत रूपमा निशुल्क र अनिवार्य बनाउने, सार्वजनिक शिक्षाको गुणस्तर सुधार, सिपमूलक शिक्षा प्रवर्धन, ग्रामीण क्षेत्रमा सेवा सुदृढीकरण, बालविवाह र महिलामाथि हिंसा अन्त्य गर्न घोषणापत्रमा स्पष्ट प्रतिबद्धता पनि माग गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सम्पत्ति शुद्धीकरणको ग्रेलिस्टबाट बाहिर आउन नेपालले गरेको प्रयास निराशाजनक। ग्रेलिस्टबाट बाहिर ल्याउन त्यस्ता अपराधमा संलग्न व्यक्तिहरूको सम्पत्ति तत्काल जफात गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। सुन चाँदीको भाउ इतिहासकै उच्च। एकै दिन सुन तोलाको 9500ले बढेर 3,18,800 कायम, चाँदी तोलाकै 7300 पुग्यो।
र राष्ट्रिय सहकारी नियमन प्राधिकरण दोस्रो वर्षमा प्रवेश, सर्वसाधारण र बचतकर्ताको रकम फिर्ता गराउन भने असफल। 500को हाराहारीमा सहकारी अझै समस्या उन्मुख। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,